ढिँडो खाने प्लान गरेका छौँ। Hello guys, welcome to my another video. म आज साउदी जुबेल स्थित नेपाली एभरेस्ट रेस्टुरेन्टमा छु। तपाईँहरू मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। आज हामीले ढिँडो खाने प्लान बनाएका छौँ। मैले धेरै विदेशी तथा स्वदेशी साथीहरूलाई कोदोको ढिँडोको बारेमा भनेको थिएँ। उहाँहरूले पनि चासो राख्दै भिडियो बनाउन अनुरोध गर्नुभएको थियो। त्यसैले मैले आज भिडियो बनाउन गइरहेको छु। कस्तो छ त ढिँडोको टेस्ट? मैले तपाईँहरूलाई ढिँडोको टेस्ट र परिकारहरू सेयर गर्ने नै छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। Let's go for eating ढिँडो। ढिँडो आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। Guys, do you know about dhido? I like to share some information about dhido. Dhido is one of the famous traditional Nepali cuisine making from millet flour. It is highly nutritious and easily digestible dish. If you want to eat, you can go any Nepali restaurant and enjoy with any kind of Nepali foods, same like dhido. दाइ हुनुहुन्छ यहाँ, यहाँ आशुतोष, म यहाँ छु। अब हामी खानको लागि यहाँ रेडी छौँ। धेरै अब यो ढिँडोको सेटमा के के परिकारहरू छ त म देखाउन गइरहेको छु। यो ढिँडो छ, यसको माथि बटर र यो बिटर गार्ड भयो, फ्राई बिटर गार्ड, यो पार्सले, यो पिकल, कुकुम्बर र अनियन छ, लेमन भयो र यो सँगै भेजिटेबल्स छ र अर्को चाहिँ मटन छ। यति धेरै कुराहरू आएको छ ढिँडोको सेटमा र यो कसरी खाने भन्ने पनि म सिकाउँछु। हामी नेपालीहरूलाई त थाहा हुन्छ, किनकि कोदो भनेको one of the major crops हो नेपालको, र हामीले कोदोकै नभए पनि विटको र मकैको त ढिँडो खाएकै हुन्छौँ। तर बाहिरी मान्छेहरूलाई थाहा नहुन सक्छ, म सिकाउन गइरहेको छु। I am going to teach how to eat dhido. Taking little amount in your hand and just immerse in vegetables, dal, mutton, pickle, and to swallow without chewing. Aha, good taste. Nepali में कोदो बोलता है, इंग्लिश में मिलेट बोलता है इसको, और हिंदी में तो मालूम है, मे बी रागी भी हो सकता है। रागी भी एक मिलेट का टाइप है, तो मैंने पढ़ने के टाइम में वो पढ़ा था कोर्स में, तो रागी।
यो सुगर रोगीहरूले चाहिँ खानुपर्छ।
यसमा सुगर चाहिँ हुँदैन बिल्कुलै। तपाईँलाई सुगर छ भने भातमा पनि सुगर हुन्छ, चामलमा पनि र अरू कुराहरूमा पनि। अब मकैको आटो पनि खान सक्नुहुन्छ र यो पनि लिन सकिन्छ। हेल्थको लागि एकदमै राम्रो चिज हो। कोही नेपाली दाजुभाइहरू नजिकमा हुनुहुन्छ भने नेपाली खानाको स्वाद लिनको लागि नेपाली एभरेस्ट रेस्टुरेन्टमा आउन सक्नुहुन्छ। यो जुबेल सेन्टर
ठुलो मस्जिदको अगाडि
ठुलो मस्जिदको अगाडि छ है। सक्नुहुन्छ। आहा, फाइनल्ली सिद्धियो है। यो मलाई अलिकति बढी भयो, योभन्दा बढी खायो भने फेरि नमजा हुन्छ। ढिँडो खाएर हामी बाहिर निस्केका छौँ। एकदमै राम्रो लाग्यो, धेरै परिकारहरू रहेछ। कति छ यसको रेट?
ढिँडोको 25, जेसँग पनि खायो भने 25।
ए, ढिँडोको 25 छ। 25 भनेको धेरै ठुलो रकम होइन। साउदी जस्तो ठाउँमा नेपाली ढिँडो खान पाउनु नै ठुलो कुरा हो। एकदमै खुसी लाग्यो। हजुरको घर चाहिँ कता नेपालमा?
मेरो धनुषा।
धनुषा हो। ए, जनकपुर धनुषा रहेछ। एकदमै सेवा दिइरहनु भएको छ साउदीमा आएर।
ढिँडोमा तपाईँले जेसँग खानुहुन्छ, सुकुटीसँग, चिकनसँग, मटनसँग, जेसँग खायो भने 25 हो।
हजुर, जेसँग खाए पनि 25 रहेछ। हुन्छ, आजको भिडियोलाई मैले यहीँनिर अन्त्य गरेँ। हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा फेरि।